राम बिरजङ थापाको पार्टीमा प्रवेश गर्न तयार भए भन्ने कुरा थाहा पाएपछि ओहो नि त मालती खुसी हुँदै बाह्र हात उफ्रिँदै चण्डिकालाई खबर दिन पुगेकी छन्। त्यो रामेले त बिरजङ थापा जिउरे विशालको अगाडि घुत्रुकै घोडा टेकेछ नि, पार्टी प्रवेश गर्न तयार भएछ, विशाललाई सबै पूजाको न्यायका लागि फाइलहरू सुम्पिएर अब त्यो त पार्टी प्रवेश गर्ने भयो भनेर खुब मक्ख परेकी थिइन्। अनि चण्डिकाले हामीले चाहेको पनि त्यही नै हो, अब त्यो रामेले केही लछारपाटो लगाउन सक्दैन, जुङ्गा फुलेको बाघको अगाडि रामे जस्तो फ्याउरोको के काम भनेर चण्डिकाले पनि के काने आफ्नो भिनाजुलाई नै शेर ठानेकी थिइन्। के अरे पूजाको ससुराले चाहिँ रामलाई फ्याउरो सम्झिनु तेरो भिनाजुको गल्ती हुनेछ, रामले त्यसरी म पार्टी प्रवेश गर्न तयार छु भनेर सजिलै स्वीकार गर्नुको अर्थ भनेको रामले कुनै न कुनै ठुलै रहस्य खोल्न लागेका छन्, नत्र भने राजनीतिको नाममा रा पनि नरुचाउने मान्छे, राजनीतिमा लागेका मान्छेहरूलाई स्वतन्त्र हुनुपर्छ, यसरी पार्टीको झन्डा बोक्ने होइन भनेर सिकाउने मान्छे एकाएक राजनीतिमा जान तयार छु भनेर किन भने त? रामले यसको लागि पनि केही न केही सोचेका होलान्, जित चाहिँ रामकै हुन्छ, तेरो भिनाजुले हार्छ भनेर उनले चाहिँ त्यस्तो भन्दै थिए। अनि त्यसपछि त भोलि चाहिँ म होइन तिमीहरू चाहिँ हेरेको हेरे हुन्छौ, भोलि त्यहाँ पक्कै पनि अरू नै कुरा हुन्छ, तिमीहरूले सोचेको जस्तो कुरा हुँदैन भनेर पूजाको ससुरा त रामकै सपोर्टमा बोलेका थिए। तर मालती काकी भने हेरेको हेरे हामी होइन तपाईँ हुनुहुनेछ, देख्दै जानुहोला, भोलि रामे बिरजङ थापाको अगाडि झुकेर पार्टी प्रवेश गर्नेछ र पार्टीको झन्डा ओढ्नेछ भनेर उनी चाहिँ खुब फाइफुटी लाउँदै थिइन्। तर यता रमेश दाइले पनि नभन्दै त्यस्तै भनेका छन्, हामी त हेरेको हेरे हुने भयौँ। डिएनए टेस्टको रिपोर्ट लिन गएकी दिपा एकाएक गायब भएकी छन्। अनि फेरि पूजाको पेटमा भएको बच्चाको डिएनए रिपोर्ट पनि दिपासँग नै थियो। कमसेकम त्यो रिपोर्ट मात्रै हामीसँग भएको भए पनि केही न केही बाटो त लाग्थ्यो होला, तर एकाएक सारा रिपोर्टहरू र दिपा नै सम्पर्कविहीन हुनु भनेको हाम्रो हार हुनु हो राम भाइ भन्दै गर्दा रामले मैले तपाईँलाई यो काम जिम्मा लगाएर ठुलो गल्ती गरेछु, कमसेकम तपाईँले यस्ता रिपोर्टहरू बोकाएर दिपालाई एक्लै त नपठाउनु भएको भए हुन्थ्यो नि, मैले तपाईँमाथि कति धेरै विश्वास गरेको थिएँ दाइ, अब सबै कुराहरू चकनाचुर भयो भनेर राम एकदमै रिसाउँछन्। अनि त्यसपछि रमेश दाइले पनि अब के भयो होला त, दिपा कहाँ गइनु होला त भन्दै गर्दाखेरि हो न हो तिनीहरूलाई हाम्रो योजनामाथि शङ्का भयो, हामीले उनीहरू विरुद्धमा केही प्लान गर्दैछौँ भन्ने कुरा थाहा भयो र त उनीहरूले दिपालाई अपहरण गरेका हुन् नि भनेर रामले त्यस्तो भन्दै गर्दाखेरि मलाई माफ गरिदेऊ भाइ, मेरो कारणले गर्दाखेरि अब तिमी झुक्नु पर्ने भयो, तिम्रो हार हुने भयो भनेर रमेश दाइ एकदमै गल्ती महसुस गर्छन्। अनि रामले चाहिँ मैले त झन् सबै कुराहरू अब हाम्रै पक्षमा छ, हामीले अब उनीहरूलाई हराउन सक्छौँ भन्ने सोचेको थिएँ, तर यहाँ त के भयो यस्तो भनेर एकदमै चिन्ता गर्न थाल्छन्। अनि त्यसपछि अब रमेश दाइले चाहिँ अब के गर्ने त भनेर एकदमै डराएका थिए। अनि रामले अब मसँग दुईटा विकल्प भन्दा केही पनि छैन, एउटा भनेको नबोलिकन उनीहरूको पार्टीको झन्डा स्वतः ओढ्नु हो, अनि अर्को भनेको मेरो आँगनलाई रणभूमि बनाउनु हो, जुन दुइटै मेरो नैतिकता विपरीत छन् भनेर अब राम चाहिँ अब तपाईँको कारणले गर्दाखेरि मैले हार्ने भएँ भनेर एकदमै निराश हुँदै घरतिर गएका थिए। घर जाँदाखेरि त हेर्नुहोस् त ओहो नि त बिहेको मण्डप सिँगारेको भन्दा पनि बढ्ता रामको आँगन र घरलाई पो सिँगारेका छन् त, जताततै पार्टीको झन्डै झन्डा क्रस गरेर टाँगेका, गेट बनाएका, झिलिमिली, बाबा बाबा यहाँ पो रमिता रहेछ त। अनि यो सबै देख्दाखेरि बिचरा राम केही पनि बोल्न सकिरहेका थिएनन्। अनि विशालले त ज्वाइँ साहब ल हामी पनि भोलिको तयारीको लागि लागेको, अब तपाईँ पनि दायाँ बायाँ केही पनि नसोच्नुहोस्, अब तपाईँले आफ्नो अनुसन्धानलाई त्यतै पूर्णविराम दिनुहोस्, भोलिको तयारीका लागि लाग्नुहोस् है भनेर हामीले मुनासँग तपाईँको नापो मागेर दौरा सुरुवाल सिलाउन दिएका थियौँ, लाउनुहोस् भनेर त्यो दौरा सुरुवालको झोला दिए। बिचरा राम त्यो बोकेर केही नबोलिकन भित्र गएका थिए। गएर त रिसाउँदै त्यो झोला भुइँमा फालिदिएर डङडङ्ग खाटमा लड्छन्। अनि कमलाले के भयो राम, दिपाको केही अत्तो पत्तो लाग्यो त भन्दै गर्दा रामले चाहिँ एकदमै हार माने झैँ गरेर केही अत्तो पत्तो लागेन, अब मेरो हार भयो, मैले चाहेर पनि मेरी बहिनीलाई न्याय दिन सकिनँ, म हारे कमला भनेर उनी एकदमै निराश हुँदै थिइन्। तर कमलाले भने अह कुनै पनि हालतमा राम हार्दैन, रामलाई जसरी भए पनि अब यो कमलाले जिताउनेछ भन्दै गर्दाखेरि ए कसरी जिताउँछौ तिमीले भनेर उनले सोध्दै थिए। अनि त्यसपछि हो भोलि कसै न कसैले त मुक्ति पाउँछ, तर अपराधका लागि होइन, यो संसारबाट नै मुक्ति पाउँछ। एउटी अन्यायमा परेर मरेकी चेलीका लागि आवाज उठाउनका लागि म हतियार उठाउन पनि तयार छु, कमला कुनै पनि हालतमा आफ्नो रामको शिर झुक्न दिने छैन। यसरी राजनैतिक आडमा एउटा सोझो साझो मान्छेलाई न्यायको आश देखाएर बन्धक बनाएर राजनीति गर्न पाइने छैन, यो मान्य हुने छैन, मैले कुनै पनि हालतमा तपाईँलाई भोलि उनीहरूको पार्टीको झन्डा ओढ्न दिने छैन भनेर त कमला एकदमै रिसाएकी छिन्। अब म हतियार उठाउन पनि तयार छु भनेकी छन्।
हुन पनि कमला हतियार उठाउन होस् या फेरि बोलेर जित्न होस्, कराएर जित्न होस्, कानुनी मामलामा जित्न होस्, जति बेला पनि रामकै साथमा छिन् र अगाडि नै छिन्। रामलाई उनले आड भरोसा दिँदै आएका कारणले गर्दा त कस्ता कस्ता मै हुँ भन्ने गुन्डाहरू पनि चुट्कीमै तल आएका थिए नि। अब झन् यिनीहरूलाई कमलाले म जसरी भए पनि यिनीहरूलाई हराएरै छाड्छु, यसका लागि मैले हतियारै उठाउनु परेछ भने पनि म उठाउन तयार छु, घर सम्हाल्ने तपाईँ र मुना हुनुहुन्छ नि भनेर रामलाई त अहिल्यैदेखिबाट सम्झाइ बुझाइ गरिसकेकी छन् कमलाले। त्यति भनेर त्यसरी घमण्ड देखाइसकेपछि रामको अनुहारमा भएको त्यो नैराश्यता पनि अलिकति हुन्छ नि विश्वासमा बदलिएको छ। अनि बेलुकी त्यति भयो के अरे, अब भोलिपल्ट बिहान त ओहो नि त यहाँ त पार्टी प्रवेश कार्यक्रम भइसकेको रहेछ। त्यहाँ आएका अब मान्छेहरूले चाहिँ खुब पार्टीको झन्डा सन्डा ओढिरहेका थिए, उनीहरूको पार्टीमा लागेकाले चाहिँ के, अनि पार्टीको झन्डा ओढेका सबै मक्ख परेका, तर रामको अनुहार कमलाको अनुहार भने ओहो नि त ओइलिएको सागको जस्तै भएको थियो, एकदमै निराश थिए। तर अरू चाहिँ अब ठिकठाकै देखिएका थिए के अरे। अनि त्यसपछि बिरजङ थापाले त्यहाँ आएका सबैलाई खुब सरसम्मान अभिवादन गर्न थाल्छन्। अनि त्यसपछि त अब यो आँगनमा आज दुईटा काम हुँदैछ, एउटा भनेको हाम्रो प्यारी चेली पूजाको अपराधी सार्वजनिक, अनि अर्को भनेको हाम्रो ज्वाइँ साहब रामले हाम्रो पार्टी प्रवेश गर्नु हो भन्न थाल्छन्। ल अब ढिला नगरिकन पहिलो काम गरिहालौँ है भनेर हामीले पूजाको अपराधीलाई फेला पारिसकेका छौँ भन्दै ल मुकुन्डो खोल्दै भनेर विशाललाई अराएका थिए। विशालले त्यो मुकुन्डो खोल्दाखेरि त्यहाँभित्र हरि हुन्छ। अनि त्यसपछि त यही नै हो हाम्रो पूजाको अपराधी, यसैका कारणले गर्दाखेरि पूजाले आत्महत्या गरेर मरेकी हो, मसँग अरू प्रमाणहरू पनि छन्, तर त्योभन्दा पहिला ल तैँले मुख खोल भनेर हरिलाई बोल्न बाध्य बनाउँछन्। अनि त्यसपछि हरिले म नै हो पूजाको अपराधी, मैले गर्दा नै पूजा मरेकी हो, मेरै कारणले गर्दाखेरि यो सबै भएको हो भनेर उनले सरासर स्वीकार्छन्। अनि त्यति भइसकेपछि त ल अब तपाईँहरूले चिनिहाल्नु भयो के अरे, यही नै हो पूजाको अपराधी भनेर बिरजङ थापाले त्यति भन्दै गर्दा कमला त रिसले एकदमै आगो भएर उनी त घरि न घरि भित्र जान लागेकी थिइन्, तर रामले भने रोकिरहेका थिए। अनि त्यसपछि त अझ बिरजङ थापाले तपाईँ र म मिलेर ज्वाइँ साहब अब यो अपराधीलाई पुलिसको मा जिम्मा लगाइदिनु पर्छ है भनेर त्योभन्दा पहिला चाहिँ अब तपाईँले गरेका वचन पनि पुरा गर्नु पर्यो नि त, तपाईँले पार्टी प्रवेश गर्नु पर्यो भनेर ट्याक्क त्यो प्लेटमा अबिर थियो उठाएर बिरजङ थापाले रामलाई टिका लगाइदिन अगाडि बढ्दै थियो। यसरी बिरजङ थापाले रामको निधारमा टिका लगाइदिन लगाउँदाखेरि चाहिँ कमला एकदमै रिसाएकी थिइन्, बिचरा राम निशब्द थिए। अनि त्यसपछि अरू बाँकी त सबै हेरेको हेरै भएका थिए के अरे, बिचरा राम चाहिँ मन नलागे पनि अब आफू वचनमा हारिसकेको भएर चुपचाप त्यहीँ उभिएका थिए। अनि जब बिरजङ थापाले उसको औँला रामको निधारमा लान लगाएको थियो त्यति बेलै रमेश दाई आइपुग्छन्, राम भाइ भन्दै आइपुग्छन्। अनि त्यसपछि त यसरी रमेश दाई आएको देखेर एकाएक कमला र रामको अनुहार खुसी नै खुसी देखिएको थियो। अनि दिपा र रमेश दाई अलि अगाडि आएर तिमीले जे शङ्का गरेका थियौ त्यो नै एकदमै सही रहेछ, अपराधी अरू कोही नभएर यही नै रहेछ, तिमीले पठाएको ब्लडको स्याम्पल र पूजाको बच्चाको डिएनए रिपोर्ट मिल्यो भनेर रमेश दाईले पनि त्यति भन्छन्। अनि त्यसपछि त रमेश दाईले त्यति कुराहरू भनिरहँदा त विशाल र बिरजङ थापा त छाँगाबाट खसेको जस्तै हुन्छन्। त्यति विधि हाँसेर खुसी भएर लौ अब रामै हाम्रो पार्टी प्रवेश गर्यो, हाम्रो पार्टीले सफलता पायो भनेर सपना देखेका मान्छेहरू एक्कासी टुप्पोबाट बजारिँदाखेरि अनि निलो र कालो अनुहार नहुने कुरो हुन्छ त। रमेश दाईले त्यसरी अब सबै प्रमाणहरू सुरक्षित छन्, तिमीले भनेको जस्तै गरेर दिपालाई गाईगोठमा लगेर बाँधेर राखेका रहेछन्, हामीले जति नै दुःख पाए पनि चोटपटक खाए पनि प्रमाणहरू सकुशल लिएर आएका छौँ, अब पूजालाई न्याय दिनबाट कसैले पनि रोक्न सक्दैन भनेपछि त रामले त्यो अबिरको ट्रेसले फालिदिन्छन् र पूजाको अपराधी यो केटो नभएर विशाल हो, मलाई यो माथि शङ्का लागेको थियो। अनि त्यो अपराधी खुब आड पाउनको लागि मेरै दुईटी श्रीमतीलाई बहिनी बनाएर मेरै घरमा लुकेर बसेको होइन त, यो माथि शङ्का भएर नै मैले यसको डिएनए टेस्टका लागि रगत पठाएको थिएँ, पूजाको पेटमा भएको बच्चाको डिएनए र यसको डिएनए मिलेको छ भनेर रामले त सबैको अगाडि भनिदिन्छन् के अरे। अब यस्ता कुराहरू थाहा पाएपछि त मुना पनि छाँगाबाट खसे झैँ हुन्छन्। झन् रामका काकाको त के कुरा गर्नु, जसलाई आफूले भगवान भनेर ए के कानै लौ ठुलो मान्छे शक्तिशाली मान्छे भनेर त्यसैका लागि रात दिन किचकिच गरेका थिए, आज त्यही मान्छे नै राक्षस निस्किएपछि त छाँगाबाट नखस्ने कुरै भएन। तपाईँ जस्तो बुढोको दिमागमा त यत्रा धेरै योजना आउँछन् भने हामी जस्तो युवाको दिमागमा झन् कति धेरै योजना आउँछन् होला त मामा हजुर। तपाईँले आफ्नो छोरालाई बचाउनको लागि राजनीति गर्नुभयो अनि मैले चाहिँ मरेर गएकी मेरी बहिनीको न्यायको लागि राजनीति गरेको हो। राजनीति गर्नका लागि जुङ्गा फुलेर मात्रै होइन, दिमाग तेज चाहिन्छ भनेर रामले त यति नमजाले त्यो बिरजङ थापाको मुख बन्द गरिदिए नि, के कुरा गर्नु के। त्यो मान्छेको अनुहार त त्यो ओइलिएको मुला र साग भन्दा पनि बर्ता चाउरी परेको देखिएको थियो, कालो र निलो भएको थियो। अब आफूले त्यहाँ बोल्ने बाटो केही पनि पाइरहेको छैन नि त, त्यही भएर पनि ऊ त्यस्तो देखिएको थियो। विशाल पनि त्यस्तै, चण्डिका र मालतीको मुखमा पनि बुझै लाग्यो। तर अरू बाँकी रहेका ती मान्छेहरूको अनुहारमा चाहिँ जे होस् सन्तुष्टि र अलिकति भए पनि हाँसो देखिएको थियो के। ल अब मैले मेरा वचनहरू त पुरा गरेँ, अब तपाईँले पनि आफ्नो वचन पुरा गर्नुहुन्छ होला नि त मामा हजुर, वचन दिइसकेपछि पुरा गर्नुपर्छ। अब तपाईँको छोरालाई हामी दुईजना मिलेर पुलिस चौकीमा लगेर जिम्मा लगाउने हो कि होइन त भनेर रामले भन्छन्। अनि त्यसपछि सबैको अगाडि जतिसुकै झुटा र बलिया प्रमाणहरू हुन् भनेर लिएर आए पनि टिक्दैनन् भनेर त तपाईँलाई के लाग्छ? यो हरि तपाईँको मान्छे हो? होइन, हरि मेरो मान्छे हो, मैले त तपाईँमाथि निगरानी गर्न र तपाईँका त्यहाँका जाल जेलहरू बुझ्न भनेर यसलाई पठाएको थिएँ भनेर रामले भनिदिन्छन्। त्यसपछि त झन् अर्को झट्का उनीहरूलाई लाग्यो। तपाईँको 35 वर्षको राजनीति मेरो अगाडि एक महिना पनि टिकेन होइन त मामा हजुर भनेर अब तपाईँको यो राजनैतिक झन्डा फालेर राष्ट्रिय झन्डा ओढ्न तयार हुनुहोस्, अनि त्यसपछि तपाईँको छोरालाई चौकी लिएर हिँड्नुहोस् भनेर रामले भनिदिन्छन्। आमामा त्यति भन्दाखेरि त हेर्नुहोस् त विशाल र बिरजङ थापाको अनुहार त यो आमा हेर्न लायक भएको छ के। अनि अझ रामका काका पनि एकदमै रिसाएका छन्। अझ झन् अर्को मुख्य कुरो तपाईँको घरको पार्टीको झन्डा फालेर राष्ट्रिय झन्डा फरफराउनु छ नि त मामा हजुर भनेर रामले भनेका थिए। अनि त्यसपछि कमलाले पनि रामलाई पार्टीको झन्डा ओढाएर यो गाउँमा घिनलाग्दो राजनीति गर्छु भन्ने सोच तिमीहरूको गलत थियो। राम पार्टीको झन्डा ओढ्नका लागि जन्मिएको मान्छे होइन, राम त स्वतन्त्र मान्छे हो अनि आफ्नो गाउँघरमा कहिल्यै पनि रामले राजनीति छिर्न दिनुहुन्न भनेर त राम सधैँभर राष्ट्रिय झन्डालाई माया गर्ने र राष्ट्रिय झन्डा ओढ्ने मान्छे हो भनिवरी झन्डा निकालेर कमलाले रामलाई ओढाइदिएकी थिइन्। त्यसपछि त त्यहाँ उभिएका रामको पक्षमा भएका मान्छेहरूले पनि हातमा भएको त्यो खादा मालाहरू फालेर गोजीबाट राष्ट्रिय झन्डा झिकेर आफू आफूले ओढ्न थाल्छन्। अनि सबैले राष्ट्रिय झन्डा ओढेपछि रामका काका पनि रिसले मुरमुरिँदै त्यो पार्टीको झन्डा खादा माला सबै मिल्काइदिन्छन्। अनि त्यसपछि त तपाईँलाई यो राष्ट्रिय झन्डाले एकदमै राम्रो देखिएको छ राम, यो हाम्रो राष्ट्रिय झन्डा एकदमै शानको छ, जसले ओढ्यो त्यसलाई कसैले पनि रोक्न सक्दैन भनेर ल अब जानुस् तपाईँले आफ्नो बहिनीको न्यायको लागि आवाज उठाउनुहोस् भनेर कमलाले भन्छन्। अनि रमेश दाइले पनि यस्ता अपराधीसँग के मुख लगाएर बसेको, हामीसँग सबै प्रमाणहरू छन्, यस्ता अपराधीसँग मुख लगाएर समय बर्बाद नगर राम भाइ, हिँड चौकीमा निवेदन दिन भनेर रमेश दाइले बोलाएका थिए। अनि राम पनि खुब मक्क पर्दै गएका थिए के अरे। राम यसो अगाडि जाँदै थिए अनि बिरजङ थापातिर विशालले यस्तो हेर्दाखेरि बिरजङ थापाले चाहिँ यसो इसारा गरिदिएपछि त विशालले त त्यो छुरा पो निकाल्छ। विशालले छुरा निकालेको कमलाले पनि देख्छिन्, मुनाले पनि देख्छिन्। अनि त्यसपछि त मुना एकातिरबाट बुढो भन्दै जाने, कमला अर्कोतिरबाट राम भन्दै गएकी थिइन्। अनि त्यसपछि त मुना पहिला पुगेर विशालले छुरी हान्नका लागि तयार भइसक्दाखेरि मुना पो थापिन्छिन्। मुना त्यसरी थापिसक्दा पनि विशाल चाहिँ एकदमै रिसाले आगो भएर त्यो छुरीले घोप्न नै लागेको थियो। त्यसपछि त कमलाले मुनालाई हटाइदिएर आफू पो थापिन्छिन्, त्यो छुरीले कमलालाई घोप्छ। अनि त्यसपछि त कमलालाई त्यसरी छुरी लागिसकेपछि त सबैजना एकदमै आत्तिन थाल्छन्, डराउन थाल्छन्। अनि ती अपराधीहरू चाहिँ चारजना त्यहाँबाट भागमभाग गर्न थाल्छन्। तिनीहरू जति नै भागे पनि अब रामको साथमा सबै प्रमाणहरू छ, भागेर तिनीहरू कहाँ नै पो जालान् र। तर हेर्नुहोस् त यहाँ त कमलाको अवस्था यस्तो भएको छ कि अब कमलालाई राम अनि गाउँलेहरू मिलेर बचाउन सक्लान् त? तर कमलाले त पहिल्यैदेखि नै घर धानेर बस्नका लागि तपाईँ र मुना हुनुहुन्छ, म आवाज उठाउन तयार छु, मैले हतियारै उठाउनु परेछ भने उठाउँछु, म पछि हट्दिनँ भनेकी थिइन्। तर हतियार त उठायो, तर पनि अपराधीले। अब के कमला बाँच्लिन् त? कमला जसरी भए पनि बाँच्नु पर्यो। अनि अब पूजाले न्याय पनि पाउनै पर्छ। यी अपराधी र अपराधीका यी टोलीहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने को कोलाई लाग्छ त? अनि के अझ मुख्य कुरो त यो चण्डिकाले पहिल्यै पूजाको साथ दिएर विशालले त्यस्तो अपराध गर्दाखेरि त्यसलाई सजाय दिएको भए आज यो दिन आउँदैनथ्यो नि त, होइन त? यो चण्डिकालाई त झन् सबैभन्दा ठुलो सजाय हुनुपर्छ भन्ने चाहिँ को कोलाई लाग्छ? फटाफट कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस् है।